सम्पूर्णमा नमस्कार। म रविन्द्रराज घिमिरे, मलाई धेरैले चाहिँ रवि घिमिरे भनेर चिन्नुहुन्छ, कन्फ्युज नभइदिनु होला। अहिले म गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको चाहिँ सचिव पदमा उम्मेदवारी दिएको छु। मेरो सचिव पदको उम्मेदवारीको कारण चाहिँ म विगत लामो समय कर्मचारीको रूपमा त्यहाँ कार्यरत रहेँ। अरूले बनाएको नीति र विधिमा टेकेर काम गर्ने अवसर मिल्यो। म स्थापनाकालदेखि नै त्यहाँ कार्यरत थिएँ। बिचमा 2 वर्षको ग्यापपछि फेरि आफूले जानेको आफूले बुझेको सेक्टरमा गएर आफूले बनाउन अरूले बनाएको नीतिमा टेकेर काम गर्दै गर्दा फेरि त्यसलाई आवश्यक नीतिहरू र संस्थागत पारदर्शिताका कुराहरू र उपभोक्तामुखी अहिले चाहिँ कस्तो भयो भन्दाखेरि खानेपानी संस्था चाहिँ यो अधिवेशनको बेलामा मात्रै अलिअलि चाहिँ उपभोक्तासँग जोडिन खोज्ने र अरू बेलामा चाहिँ उपभोक्ता र हाम्रो खानेपानी बिच खासै सामञ्जस्यता रहेको पाइएको छैन। त्यहाँ मिलाउनु पर्ने विभिन्न कार्यविधिहरू छन्, गर्नुपर्ने योजनाहरू धेरै छन्। जस्तै वैकल्पिक स्रोतको खोजी भनेर हामीले पहिल्यैदेखि बोलिरहेका कुराहरू, भनिरहेका कुराहरू विकल्पमा हामीले बोरिङभन्दा अरू कुराहरू गर्न सकिरहेका छैनौँ र बोरिङको विकल्प के भइरहेको बोरिङलाई पनि कसरी रिचार्ज गर्ने, सुक्न नदिने, बोरिङको मूल सुक्न नदिने र वैकल्पिक स्रोत को खोजी कसरी गर्ने। जस्तै मैले एउटा सकौँला नसकौँला हाम्रो बन्दै गरेको कार्य समितिले यदि म गइहालेँ भने कार्य समितिसित र यो नेपाल सरकारसित सहकार्य गरेर भृकुटी पल्प एन्ड पेपर त बन्द भइसक्यो, पेपरको फ्याक्ट्री बन्दै हुँदै गर्दा पनि त्यसले हिजो चाहिँ नारायणीबाट इन्टेक तयार पारेर ठुलो मात्रामा पानी, जापानिज प्रविधिको पानी ल्याएर त्यहाँ पेपर वास गर्नेदेखि लिएर भृकुटी वरिपरिका समुदायका मानिसहरूलाई यो गैंडाकोट पम्पिङ सुरु हुनुभन्दा अगाडिदेखि नै त्यहाँको पानी वितरण गर्दै आएको थियो। त्यो पानीको अवस्था के छ त्यसलाई चाहिँ प्राविधिक रूपमा चाहिँ खोज्ने र नेपाल सरकारसँग आग्रह गरेर यहाँका बुद्धिजीवी सर्कलहरूलाई लिएर गएर सकेसम्म गैंडाकोट पम्पिङ स्किम खानेपानीको माताहतमा लिएर आएर त्यसलाई पानीको रूपमा प्रयोग गर्न सकिन्छ सकिँदैन भनेर अध्ययन गर्ने र पानी शुद्धिकरणको विषयमा अहिले जुन हामीले काम गर्न लागिरहेका छौँ त्यो चाहिँ पूर्ण रूपमा सफल छैन र यो चुनाको समस्या पनि धेरै नै छ खानेपानीमा। म त्यहाँ लामो समयदेखि कार्यरत भएको कारणले चुनाको समस्याको समाधान गर्न साँच्चै नै अप्ठ्यारो छ। त्यो प्राविधिक दृष्टिकोणले अप्ठ्यारो नै छ। अब त्यसलाई पनि टेक्निकल रूपमा एनालाइसिस गरेर प्राविधिक पाटो खोजेर हामीले त्यसलाई पनि समाधानको उपाय खोज्नुपर्छ र सकेसम्म खानेपानीको एउटा श्लोक छ, मुहानदेखि मुखसम्म, मुखदेखि मुखसम्म सुरक्षित खानेपानी प्रत्येक उपभोक्ताले पिउन पाउने अधिकारबाट चाहिँ उपभोक्ताहरू वञ्चित नहुन् भन्ने कुराहरू लिएर जाने र उपभोक्ताहरूलाई संस्थाप्रति अपनत्व दिलाउने र विधानमा लेखिएका कुराहरू विधानत मिलाउनु पर्ने कुरा मिलाएर अगाडि लाने र खानेपानीलाई उपभोक्तासँगै अगाडि बढाउनको लागि विधान परिमार्जनका कुराहरू छन्, विभिन्न कुराहरू छन्, त्यसलाई पनि अगाडि बढाउने सोच छ। र सरसफाइको क्षेत्रमा पनि हामीले धेरै कुराहरू योजनामा ल्याउने कोसिस गरिरहेका छौँ। घुम्ती शौचालयका कुराहरू भए र पानी खानेपानीबाट कोही पनि वञ्चित नहोस् भनेर सार्वजनिक धारो सिँचाइको लागि प्रयोग हुन नहुने र कुनै पनि पानी भण्डार गर्न नमिल्ने तर पिउनको लागि सामान्य बोतलमा सामान्य ग्लासमा पानी पिएर खान मिल्ने मात्रै गरी विभिन्न धेरै ठाउँहरूमा करिब 100-150 ठाउँमा चाहिँ सार्वजनिक धारा पानीको उचित पिउने पानीको लागि मात्रै प्रयोग हुने गरेर ल्याउने हाम्रो एउटा तयारी पनि छ। विभिन्न कुराहरूले बोलेर पछि गर्न सकिएन भने त्यो नराम्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले हजुरहरूसँग यही कुरा राखेँ। कार्ययोजनाहरू धेरै छन्, तपाईँ हामी नै बसेर कार्ययोजना बनाउनेछौँ। उपभोक्ता पनि हामीभन्दा बुद्धिजीवी सर्कलको हुनुहुन्छ। तपाईँहरू उपभोक्ताहरूलाई पनि कम्तीमा पनि महिना 2 महिनामा एकचोटि सम्पूर्ण उपभोक्तालाई क्लस्टर क्लस्टरको प्रतिनिधि नभइकन प्रतिनिधि र उपभोक्ता सँगै बसेर एउटा कार्ययोजना बनाउन सक्ने एउटा हामी वातावरण गराउनेछौँ, खानेपानीलाई सोच्न सक्ने वातावरण बनाउनेछौँ र तपाईँको उपभोक्ताहरू पनि हामीभन्दा बुद्धिजीवी सर्कलको हुन सक्नुहुन्छ। समाजसेवामा टाइम दिन नभ्याउने, आफ्नो जागिर व्यवसाय कारणले गर्दाखेरि नभ्याउने कारणले अहिलेसम्म चाहिँ यसमा आउन नसक्ने, तर महिनामा 2 महिनामा एकचोटि दिन सक्ने, एक दिन समय दिन सक्ने उपभोक्ताहरू हुन्छ। उहाँहरूको सल्लाह सुझाव लिएर खानेपानीलाई चुस्त दुरुस्त रूपमा सधैँको लागि एउटा दीर्घकालीन सोच बनाएर अगाडि बढ्ने मेरो योजना छ। हस्त धन्यवाद। अब अन्तिममा मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि म सचिव पदमा उम्मेदवारी दिएको छु। यदि म त्यो पदको लागि काम गर्न योग्य छु भने मलाई भारी मत दिएर विजय गराइदिनु होला।
र तुलनात्मक रूपमा म बलियो उम्मेदवार भएको आफूले अनुभूति गर्दै गर्दै मेरो बल भनेको उपभोक्ताहरूको मत नै हो। त्यस कारणले गर्दाखेरि पूर्ण साथ र मतको लागि हार्दिक आभार।